कहिलेकाहीँ कुनै भिडियोले तपाईको प्रोफेसनल जिन्दगीमा परिवर्तन गरिदिन सक्छ र मलाई विश्वास छ यो भिडियोले तपाईको एक्सेलमा रहेको धेरै समस्याको समाधान गर्नेछ। नमस्ते अनि स्वागत गर्दछु म मदन खड्का। सदाभन्दा आज अलिकति फरक एक्सेलको फर्मुलाहरू सम्बन्धी केही टिप्स दिन गइरहेको छु। यो भिडियो अवश्य तपाईले हेर्नुहुनेछ र मन पराउनु छ भन्ने विश्वास गर्दछु। र त्यसका साथसाथै सिधा जाउँ हामी एक्सेलमा। एक्सेलमा आज हामी हेर्नेछौँ सम, सम if, sum ifs र अटो सिरियल, यिनीहरूलाई हेर्नेछौँ। नर्मली तपाईहरूले समलाई त पहिलेदेखि युज गरिराख्नु भएको छ, तर कतिपय ठाउँमा सम if र सम इफ्सको चाहिँ काम आइराखेको छैन र कतिलाई कसरी प्रयोग गर्ने भन्ने थाहा नहुन पनि सक्छ र अटो सिरियल नम्बरको पनि। यदि तपाईँ कुनै अफिसमा अथवा कुनै स्टोरमा काम गरिराख्नु भएको छ, मानौँ हामीसँग अहिले यो क्वान्टिटी यो भयो, प्रोडक्ट्स भयो, एड्रेस भयो भएर हामीसँग यति स्टक छ। स्टक कति छ भनेर निकाल्नु पर्यो भने त एकदम सजिलो तरिकाले हामीले निकाल्न सक्छौँ। Is equal to sum गर्ने, त्यसपछि ब्राकेट स्टार्ट र कुनलाई चाहिँ हामी प्रोडक्टलाई कतिलाई जोड्ने हो। मानौँ यो प्रोडक्ट सबै जोड्नु छ भनेदेखि माउस राखेर तलतिर यसरी तान्नुहोस् र लास्टमा कोष्ठ बन्द गरेर इन्टर गरिदिनु भयो भने तपाईँको सम त यहाँबाट आइहाल्छ। हामीसँग अहिले स्टकमा यति सामान छ। यो भयो सम्पूर्ण प्रोडक्टहरूलाई चाहिँ हामीले एकैचोटि सम गरेर निकाल्यौँ। यो भनेको पहिलेदेखि नै तपाईँहरूले हेर्दै आउनुभएको फर्मुला हो। यसलाई अलिकति म जुम ठुलो गरेर देखाउँछु। के गर्यौँ हामीले, is equal to sum bracket start गऱ्यौँ, त्यसपछि माथिबाट यसरी तल ड्रप डाउन गऱ्यौँ। अथवा त्यो नगरेर हामीले चाहिँ यसमा कोलम, कुन कोलमको कति रोबाट कुन कोलम कति रोसम्म जोड्ने भनेर हेर्नुपर्ने हुन्छ। जस्तै यो ठाडोलाई कोलम र तेर्सोलाई रो भन्छ। मानौँ हाम्रो डी कोलमको चाहिँ 4 नम्बर रोकोबाट स्टार्ट छ भने D4 is to अब कहाँसम्म जोड्छौँ त हामी भन्दा डी को 27 सम्म भनेपछि D27 bracket close enter. यति गरेपछि यो त जोडिएर आएर बस्यो। तर हामीलाई कहिलेकाहीँ कस्तो केस आउन सक्छ भने जस्तै हामीले जोड्नु पर्यो एप्पल, एप्पललाई मात्रै जोड्नु पर्यो, हामीसँग एप्पल कति छ स्टकमा भनेर जोड्नु पर्यो भने के गरी जोड्न सक्छौँ भन्दा त्यतिखेर सम इफको फर्मुला लगाउन सकिन्छ। Equal to sum if, त्यसपछि ब्राकेट स्टार्ट, केलाई जोड्ने त हामीले भन्दा एप्पललाई जोड्ने भनेपछि यो प्रोडक्टलाई तलसम्म सिलेक्ट गर्नुहोस्। कतिसम्म सिलेक्ट गर्ने हो, कतिसम्म तपाईँलाई चाहिएछ त्यतिसम्म सिलेक्ट गर्नुहोस् र त्यसपछि यसलाई F4 की हिट गर्नुहोस्। F4 की हिट गर्नु भएपछि यसको दुवैतिर लक लाग्छ। लक लाग्नुको मतलब अब तपाईँले पछि यसलाई माउसले तलतिर सार्नु भने पनि यसको रेन्ज जति छ त्यति नै आएर बसिराखेको हुन्छ। यदि यसमा चाहिँ हामीले के जोड्नु छ भन्दा एप्पल, हेर्नुहोस् APPLE Apple, double inverted कमाको भित्र कमा दिएर एप्पल राख्नुहोस् र जोड्ने हाम्रो स्टक कहाँनिर छ भन्दा डीमा छ, डीलाई तलसम्म यसरी फेरि माउस राखेर तानिदिनुहोस्। त्यसपछि फेरि F4 कीलाई हिट गर्नु र ब्राकेट क्लोज गर्नु, इन्टर हान्नुहोस्। अब यहाँ हेर्नुहोस् हामीले एप्पलको मात्र यहाँनिर के गऱ्यौँ त भन्दाखेरि टोटल एप्पल मात्र हामीले निकाल्यौँ, हामीसँग यति एप्पल छ। यदि तपाईँले म्याङ्गोलाई गर्नुहुन्छ भने एप्पलको ठाउँमा म्याङ्गो गरेर इन्टर गरिदिनुहोस्। अब म्याङ्गो मात्र आयो, तपाईँहरूसँग यहाँनिर कति म्याङ्गो छ भनेर। अब यसलाई चाहिँ नर्मल्ली अघि हामीले सम गरे जस्तै गरी गरेको थियौँ भने सम जसरी हुन्छ यसलाई पनि त्यसरी हुन्छ, तर यसमा फरक के छ भन्दाखेरि इफ लगाइसकेपछि हामीले दुईटा चाहिँ लोजिक लगाउनु पर्ने हुन्छ। सम if, त्यसपछि B4 यसलाई म्यानुअली टाइप पनि गर्न सक्नुहुन्छ र मैले अघि गरेँ यसरी माउस माथिबाट तल पनि तान्न सकिन्छ। B4 हेर्नुहोस् कहाँ हो त भन्दा B को 4, B4बाट सुरु भयो, is to कहाँसम्म भन्दा B27, B को 27 भनेको हेर्नुहोस् यहाँसम्म सुरु गऱ्यौँ हामीले, B को 27 सम्म लियौँ। र त्यसमा चाहिँ यदि B4देखि B20 सम्म भित्रमा म्याङ्गो छ भनेदेखि कहाँ त D को 4देखि D27 सम्मको चाहिँ त्यो प्रोडक्टलाई मात्र जोड्नु भनेर हामीले दिदियौँ। अब यसरी यहाँनिर जोडिएर आयो। यो भयो सम इफलाई कसरी प्रयोग गर्ने भनेर। हामीले सम र सम if दुईटालाई युज गर्यौँ भने अब सम इफ्सलाई चाहिँ इफलाई चाहिँ तपाईँको अझै मोडिफाई गरेर अझै एडभान्स रूपमा युज गर्ने भने चाहिँ सम if हो। सम इफमा चाहिँ हामीले एउटा मात्र लोजिक लगाउन सक्यौँ, जस्तै म्याङ्गो मात्र भनेर गऱ्यौँ भनेदेखि सम इफ्सले चाहिँ के गर्छ भनेदेखि मलाई म्याङ्गो मात्र होइन, एप्पल अथवा म्याङ्गो मात्र होइन, मलाई के गर्नु छ भन्दा एप्पल जोड्नु छ। ल एप्पल, फर्स्ट लोजिक एप्पल र सेकेन्ड लोजिक के छ भन्दा मेरो काठमाडौँ, काठमाडौँबाट ल्याएको चाहिँ एप्पल अब हामीसँग कति स्टकमा छ भनेर जोड्नु पर्यो भनेदेखि चाहिँ हामीले के हुन्छ त सम इफ्सको फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। अब सम इफ्सको फर्मुला एप्लाई गर्दा कसरी गरिन्छ भन्दा is equal to sum IFS sum ifs bracket start. र अघि हामीले सम if गर्दाखेरि चाहिँ के गरौँ त भन्दा सुरुमा लोजिक हामीले के लगाउने अथवा कुनलाई चाहिँ हामीले कुन प्रोडक्टलाई लिने चाहिँ त्यो प्रोडक्टलाई हामीले सुरुमा लियौँ भनेदेखि अब सम इफ्समा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा स्टक कति छ, कहाँनिर छ, कुनलाई जोड्ने हो त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। मेनुअली अब यहाँ D4 is to D27, हामीले सरी D27 यसरी पनि गर्न सक्छौँ। एस भएछ ल डी हो यो D4 is to D27 हामीले यसरी पनि गर्न सक्छौँ। तर सजिलो कसो गरी गर्दा हुन्छ भने यहाँबाट माउस लिएर तलसम्म यसरी तानिदिनु होला, तलसम्म गयो। त्यसपछि F4 की हिट गर्नु होला। F4 कीलाई तपाईँले जब प्रेस गर्नुहुन्छ त्यसपछि हेर्नुहोस् अघि मैले भनेको दुवैतिर के हुन्छ त लक लागेर बस्छ। फर्स्टमा यो लक अब कसरी के गरेर दुवैतिर लकको मतलब के हुन्छ अनि एक साइडमा लकको मतलब के हुन्छ, पछाडि अगाडिको के हुन्छ र लक नराख्दाखेरि के हुन्छ, म यो अर्को एउटा भिडियो बनाएर हाल्नेछु, तपाईँहरूले त्यसमा हेर्न सक्नुहुनेछ। जस्तै F4 की हिट गऱ्यौँ हामीले, के भयो त भन्दा दुवै साइडमा लक भयो। अब कमा गर्नुहोस्, कमा गरिसकेपछि हामीलाई के जोड्नु छ त, अब लोजिक के छ त भन्दा जस्तै बी नम्बरमा प्रोडक्ट नेम पनि त्यसै गरी मैले सिलेक्ट गर्छु तलसम्म। प्रोडक्ट नेम सिलेक्ट गरेर फेरि F4 की हिट गरेँ र कमा मलाई यसमा के जोड्नु छ भन्दा एप्पल। अब इन्भर्टेड कमाको भित्र मानौ APPL Apple राख्नुहोस् र कमा। त्यसपछि अर्को पनि मलाई लोजिक राख्नु छ, यदि काठमाडौँबाट ल्याएको सरी म्याङ्गो हामीसँग अहिले एप्पलको स्टक कति छ भनेर निक्ल्यो भने र मलाई त्यसमा पनि एप्पल कहाँबाट ल्याएको छ, सिर्फ काठमाडौँबाट ल्याएको जोड्नु छ भने फेरि एड्रेसमा फेरि के गर्नुहोस् त, एड्रेसमा त्यसै गरी तलसम्म सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि F4 की हिट गर्नुहोस् र त्यसपछि आयो के त भन्दा काठमाडौँ, KTHMND Kathmandu र इन्भर्टेड कमा ब्राकेट क्लोज गर्नु, इन्टर गरिदिनु। अब हाम्रो यहाँ के भयो त भन्दाखेरि सिर्फ एप्पल, त्यो पनि कहाँबाट भन्दा हामीले काठमाडौँबाट ल्याएको एप्पल मात्र यहाँनिर जोडिएर बसेको छ। हेर्नुहोस् अब काठमाडौँबाट ल्याएको एप्पलभन्दा अर्को जोडिएको छैन। यदि मलाई फेरि पोखराको गर्नु छ भनेदेखि के गर्न सकिन्छ त, फर्मुलामा गएर POKHAR Pokhara गरेर इन्टर गरिदिनुहोस्, पोखराबाट ल्याएको चेन्ज हुन्छ। र कुनै अवस्थामा तपाईँ यदि कुनै ठाउँमा अथवा आफ्नै पनि पसल छ अथवा अन्त कहीँ कहाँ तपाईँले काम गरिरहनु भएको छ एज अ भनेर डाटा इन्ट्री, तपाईँलाई कहिले कसरी सोध्न सक्छ, ल मलाई चाहिँ अब म्याङ्गो चाहिँ काठमाडौँबाट ल्याएको कति, पोखराबाट ल्याएको कति छ हेरौँ त भनेर सोध्नु होला। तपाईँले के गर्नुपर्छ, यो फर्मुला लगाएर गर्न सक्नुहुन्छ। जस्तै एप्पल म्याङ्गो भयो र पोखरा भयो, यसरी गर्न सक्नुहुन्छ। तर यो गर्दा नि तपाईँलाई अलिकति समस्या के आउन सक्छ भनेदेखि जब तपाईँलाई अर्को ठाउँको चाहिँ चेक गर्नु पर्यो अथवा अर्को प्रोडक्ट गर्नु पर्यो भने फर्मुलामै गएर चेक गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ अर्को एउटा उपाय के गर्न सकिन्छ भनेदेखि हामीले यो जस्तै मानव प्रोडक्टलाई मैले सुरुमा कपी गर्छु। हेर्नुहोस् प्रोडक्टलाई म कपी गरेर अर्को सिटमा पेस्ट गरिदिन्छु। हेर्नु अर्को सिटमा पेस्ट गरेपछि यहाँ के भयो, सबै आइटम आयो र म यसलाई डाटामा गएर रिमुभ डुप्लिकेट गरिदिन्छु। रिमुभ डुप्लिकेट गरेर ओके गर्नु भने के हुन्छ भन्दा तपाईँसँग डुप्लिकेट भएको सबै अर्थ र खासमा कुन कुन सामान छ तपाईँसँग त्यही मात्र आएर यहाँ बस्छ, एउटा सिङ्गल सिङ्गल आएर बस्छ। भनेपछि त्यहाँ कपी गरेँ र मैले यसलाई यहाँ कुनै एउटा ठाउँमा ल्याएर यहाँ पेस्ट गरिदिन्छु। हेर्नुहोस् मानौँ म यहाँ पेस्ट गरिदिन्छु, कन्ट्रोल सीले कपी, कन्ट्रोल भीले पेस्ट भयो। यो भयो हाम्रो प्रोडक्ट। त्यसपछि भयो म एड्रेस ल्याउँछु। एड्रेसलाई पनि मैले एकचोटि के गर्छु भन्दा त्यसै गरी यसलाई यहाँबाट कपी गर्छु।
कपी गरिसकेपछि पेस्ट गर्छु। पहिलेको जस्तै म डाटामा गएर रिमुभ डुप्लिकेट गर्छु।
यहाँ लगेर पेस्ट।
यहाँनिर रिमुभ डुप्लिकेट गर्यो, ओके गर्नुहोस्। अब तपाईँसँग खासमा कतिवटा सिङ्गल सिङ्गल छ एड्रेस त्यो आएर बस्छ। फेरि यसलाई कपी गरेर मैले यहाँनिर लगेर एड्रेस लेखेको थिएँ, एड्रेसको ठाउँमा म पेस्ट गरिदिन्छु। हेर्नुहोस्, यहाँ एड्रेसको ठाउँमा मैले पेस्ट गरेँ। यो भयो अब हाम्रो प्रोडक्ट नेम र यो भयो हाम्रो एड्रेस। त्यसपछि यो दुईटालाई हामीले डाटा भ्यालिडेसन गर्न सक्छौँ। अब डाटा भ्यालिडेसन पनि तपाईँले टाइप गरेर गर्नुहुन्छ अथवा कुनै एउटा रेन्ज दिएर गर्नुहुन्छ, तपाईँ आफ्नो हिसाबले गर्न सक्नुहुनेछ। अब डाटा भ्यालिडेसनमा गएर कसरी गर्ने भन्दा, लिस्ट कसरी बनाउने भन्दा, एकछिन म यसलाई हाइलाइट गर्छु, यसलाई सेन्टर गर्ने, सेन्टर, अनि एउटा कुनै कलर दिन्छु सजिलोको लागि र यसलाई बोर्डर गरिदिएँ मैले। हेर्नुहोस्, बोर्डर गर्छु, अल बोर्डर गरिदिएँ र साइडमा मोटो बोर्डर गरिदिन्छु। अब जस्तै यहाँ हेर्नु, अब कसरी डाटा भ्यालिडेसनमा गएर हामीले लिस्ट बनाउन सकिन्छ भनेदेखि डाटामा जानुहोस्, डाटामा गएपछि यहाँ डाटा भ्यालिडेसन देख्नुहुन्छ, डाटा भ्यालिडेसन त्योभन्दा तलतिर आउनुहोस् र डाटा भ्यालिडेसनमा क्लिक गर्नुहोस्। अब यसमा आएर हामीले एनी भ्यालुको ठाउँमा लिस्ट गर्नुपर्ने हुन्छ। लिस्ट गर्यो, लिस्ट गरेपछि सोर्स भन्नु छ। अब सोर्स कहाँ दिने त? अब जस्तै तपाईँले सोर्समा APPL apple comma ORN orange comma mango comma banana यो गरेर तपाईँले गर्न सक्नुहुन्छ। एउटा तरिका भनेको। अब यहाँ हेर्नुहोस्, तपाईँको सम्पूर्ण आइटम नेमहरू यहाँ आएर बसेको छ। र अर्को भनेको डाटा भ्यालिडेसनमा गएर यहाँनिर लिस्ट गर्नुहोस् र सोर्स तपाईँले के गरिदिन सक्नुहुन्छ त, तपाईँको प्रोडक्ट कहाँ छ, प्रोडक्टलाई सरी एड्रेस मैले ल्याइरहेको छु, प्रोडक्ट अघि मैले मेनुअली टाइप गरेँ र त्यसलाई सबैलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि ओके गर्नुहोस्। ओके गरेपछि के हुन्छ त भन्दा तपाईँको लिस्टहरू यहाँ आएर एड्रेस यहाँ आएर बस्छ। अब हेर्नुहोस्, अघि हामीले सम इफ्सको फर्मुला लगाउँदा एप्पल पोखरा भनेर मेनुअली टाइप गरेका थियौँ भने अब चाहिँ म के गर्छु भन्दा is equal to sum ifs bracket start. अब त्यसपछि हामीले कुनलाई जोड्नु छ भन्दा स्टक यहाँनिर छ, यसलाई तलसम्म मैले सिलेक्ट गरेँ र एफ की हिट गर्छु। हेर्नुहोस्, एफ की प्रेस गरेपछि कमा गर्नुहोस्। अब त्यसपछि भनेको अब के चाहिएको छ त हामीलाई भन्दा प्रोडक्ट एफ की कमा, प्रोडक्टमा चाहिँ भनौँ अब हाम्रो यो प्रोडक्ट यो इक्वल टु छ भने अथवा अहिले एप्पल छ, प्रोडक्टमा एप्पल छ भने तपाईँले यहाँ चाहिँ जे चेन्ज गर्नुहुन्छ त्यहाँ त्यही गरेर बस्छ। यसलाई पनि म दुई साइडमा लक गरिदिन्छु एफ कीले र कमा र एड्रेसमा जानुहोस्, एड्रेसमा सिलेक्ट गर्नुहोस् र यसलाई पनि एफ की हान्नुहोस् र लक गर्नुहोस्। अनि कहाँ छ त एड्रेस कुन ठाउँमा छ हाम्रो, कुन सेलमा छ त्यो एड्रेस एफ हो। हेर्नुहोस्, अब के भन्दा D4 देखि D27 सम्ममा जोड्ने, यदि B4 र B27 को एड्रेस चाहिँ के छ भने जस्तै ई कलमको फोर रोमा चाहिँ जे छ त्यो प्रोडक्ट छ भने, ई कोलमको 4 रोमा जे छ त्यो छ भने, र त्यस्तै गरी आएपछि हाम्रो के भयो भन्दा यहाँ अलिकति उ भएछ र एड्रेसमा एड्रेस कमा एड्रेसमा चाहिँ तपाईँको के छ भने एफ कोलमको 4 नम्बर रोमा जे छ त्यो छ भने त्यसपछि ब्राकेट क्लोज गरिदिनुहोस्। हेर्नुहोस् त्यहाँनिर इफ यदि सम if यदि जोड्नुहोस्, यदि D4 देखि D27 सम्म जोड्नु, यदि B4 देखि B27 सम्म चाहिँ यो प्रोडक्ट छ भने E4 मा भएको प्रोडक्ट छ भने र C4 मा र C27 मा भएको सम्बन्धमा चाहिँ F4 मा भएको एड्रेस छ भने नत्र भनेदेखि ब्ल्याङ्क, नत्र भनेदेखि ब्ल्याङ्कको अब इफ भनेर अर्को हामीले ब्ल्याङ्क पनि गर्न सक्छौँ। यो अवस्थामा ब्ल्याङ्क छ भने ब्ल्याङ्क पनि गर्न सक्छौँ। त्यसको लागि अर्को भिडियो लिएर आउँछु र यसलाई इन्टर गरिदिनुहोस्। यहाँदेखि हेर्नुहोस्, अब अहिले हामीसँग कति छ त टोटल भनेको एप्पल काठमाडौँबाट ल्याएको 113 छ र तपाईँले यहाँ गएर चेन्ज गरिदिनु भयो, ओरेन्ज गरिदिनु भने हेर्नुहोस् काठमाडौँबाट ल्याएको ओरेन्ज यदि छ, यदि मलाई अर्को एड्रेस पोखराबाट ल्याएको ओरेन्ज गर्नुहुन्छ भने 152 छ। अब कुन ठाउँबाट ल्याएको, झापाबाट ल्याएको भने झापाबाट आएको 74 छ। त्यस्तै गरी भनेको विराटनगरबाट ल्याएको 40 छ। अनि यसरी तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै म्याङ्गो विराटनगरबाट हामीसँग 0 छ, आएको छैन। यो भयो हाम्रो के को काम भन्दाखेरि सम इफ्सको काम। हेर्नुहोस् यहाँनिर सम इफ्सको काम र सम इफलाई पनि हामीले पहिले हेरे जस्तै गरी के गर्न सक्छौँ भन्दाखेरि एड्रेस भनेको जे दिन हामीले यसरी रेन्जबाट दिन सक्छौँ। अब म यसलाई is equal to sum if bracket start त्यसपछि मलाई के भन्दा एड्रेसमा चाहिँ मेरो के छ भने भन्दा यो कोलमको भेटिन्छ भन्ने, सरी मैले त कमा दिनँ, कमा नदिएपछि तपाईँले जहाँ क्लिक गर्नुहुन्छ त्यही ठाउँमा गएर बस्छ। एफओ की हिट गरेँ, त्यसपछि कमा दिएँ। यदि एड्रेसमा चाहिँ एफओ छ भने, एफओ मतलब एफओमा जुन एड्रेस छ त्यो छ भने कमा कहाँबाट त यहाँबाट जोडेर बस्नु पर्यो। हेर्नुहोस्, अब एफओ की हिट गर्नुहोस् र ब्राकेट क्लोज इन्टर गर्नुहोस्। हेर्नु, अब यहाँनिर जोडेर बस्यो 40। अब जब तपाईँले यहाँनिर चेन्ज गरिदिनुहुन्छ एड्रेस, यो भनेको आफै के हुन्छ त भ्यालु चेन्ज भएर बस्छ। काठमाडौँ, लालबन्दी, त्यस्तै गरी झापा, यसरी यहाँ चेन्ज भएर बस्यो। यो भयो हाम्रो यो तिनवटा फर्मुला। त्यसपछि अटो सिरियल भन्ने छ अर्को। अटो सिरियल हेर्नुहोस्, यो साइडमा तपाईँले यदि धेरै प्रोडक्टहरू गर्नुहुन्छ, धेरै काम गरिराख्नु भएको छ नि, तपाईँलाई 1 2 लेखेर 3 4 यो लेख्न गाह्रो हुन्छ, अथवा यसलाई सिलेक्ट गरेर यहाँबाट ड्रप डाउन गरेर तल पनि गर्नुलाई यसमा पनि टाइम लाग्छ। त हामीले एउटा ट्र्याकर बनाउँदा सुरुमै यो नम्बर भनेको आफै फिट गरिदिन सक्छौँ। यसलाई कसरी गर्ने भन्दा is equal to if bracket start. अब हेर्नुहोस् कहाँ भन्दा B4 भनेको बी कलमको 4 रोबाट हाम्रो सुरु हुन्छ काम। B4 is equal to blank, B4 यदि ब्ल्याङ्क छ भनेदेखि कमा ब्ल्याङ्क गर्ने हुन्छ। यदि B4 मा खाली छ भने यहाँ पनि खाली होस् र कमा रो, यदि खाली छैन भने रो बा कमा त्यसपछि 2:2, त्यसपछि तपाईँले दुईचोटि ब्राकेट क्लोज गर्नुपर्ने हुन्छ। 2:2 भनेको यदि खाली छैन भने हाम्रो यहाँ 3:3 हुन्छ, 3:3 यदि छैन भने 3 भन्दा यो कोलम भन्दा यो भन्दा 1 बढेर जाओस्। अब इन्टर गरिदिनुहोस्। सरी, यहाँनिर ऊ 3 भन्दा 3 भयो, हामीले 1 2 राखौँ र 2 राखिसकेपछि त्यो हुन्छ। यहाँ 1 राखौँ, इन्टर हान्नुहोस्, 1 भयो। र यसलाई यहाँबाट भनेको तल ड्रप डाउन गर्नु, तलसम्म आउँछ। हेर्नुहोस् यसरी यहाँ तलसम्म आउँछ। अहिले यहाँ खाली छ, त्यसपछि तपाईँले यहाँ जोड्दै जानुहोस्, बढ्यो, म्याङ्गो, एप्पल, ओरेन्ज, तपाईँले जति लेख्दै गर्नुहुन्छ त्यति हिसाबले के हुन्छ त सिरियल नम्बर पनि अटोमेटिक बढ्दै जान्छ। यो भयो सिरियल नम्बरको काम। यो भयो अटो सिरियल नम्बर। र अटो सिरियल नम्बर अर्को एउटा पनि छ फर्मुला, त्यो फर्मुला पनि म अर्को भिडियोमा तपाईँलाई देखाउनेछु। यस्तै यस्तै एक्सेलको फर्मुला, एक्सेल कम्प्युटरको बेसिक कोर्स, एडभान्स कोर्सहरू तपाईँहरूलाई सिक्नु छ भनेदेखि यो च्यानललाई सब्सक्राइब र लाइक सेयर गरिदिनु होला। यसमा हामी दिने हरेक किसिमका भिडियोहरू तपाईँलाई जुन तपाईँको दैनिक जीवनलाई सजिलो बनाउनको लागि काममा प्रयोगमा आउने टिपहरू र क्लासहरू लिएर आउनेछौँ। आजको यो भिडियो यति नै। हस्, धन्यवाद, नमस्ते।